हटाउनु पर्यो। यहाँ प्रविधि कति छ त्यति गर्नु सक्यो भने बाटो खोलिदिने हो, नत्र बाटो खोलिदिँदैन। यहाँ त्यहाँ पुल हेर्नु, त्यहाँ ल हेर्नु तपाईँ, त्यहाँ पुल मात्रै हेर्नु,
हो। दर्शकवृन्दहरू, यति बेला यो विषयलाई लिएर हामी थोरै यहाँको स्थानीयसँग प्रतिक्रिया लिने समय लिनेछौँ। स्थानीयहरू हुनुहुन्छ हामीसँग।
बाटो मिलाउने यहाँ।
बुवा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ जो चाहिँ अहिले यति बेला यहाँ भइरहेको बन्दको गतिविधिको बारेमा जानकारी लिनेछौँ। बुवा नमस्ते, हजुरको परिचय दिनु त।
हजुर, म त बाजु तामाङ हो।
बाजु तामाङ, हजुर यहाँको स्थानीय नि त?
हजुर हजुर, स्थान यहीँ नै हो, मेरो बास्ने यहीँ नै हो।
हजुर। अहिले देख्यौँ फेरि पनि यो सडक अवरुद्ध भयो, बन्द भएको छ होइन, यो कारण खुलाइदिनु त, के कारणले चाहिँ बन्द भयो?
हजुर, माघ 18 बुधेमा एउटा माघ पनि आएन कि मलाई यहाँ, कसरी आएन त्यत्रो लेखेर पठाएको छ त, केही नआएपछि अनि फोहोर मात्रै ल्याएर खनाएर अनि त्यतिकै छाड छोडेर भएन नि त, क्याबिन गरेको छैन। त्यो भएर किनभने आजबाट म बन्द गरिदिन्छु ल।
भनेपछि हजुरहरूको माग पुरा नभएसम्म चाहिँ यो बन्द खुलाउनु हुन्न भन्ने कुरा हो?
हजुर, होइन, माग पुरो गरोस्, सँगसँगै आओस् र उनीहरूले आएर गरेर आयो भने फोहोर खनाइदिन्छु म, नदिने होइन।
अब हजुरहरूको मुख्य मागमध्ये अब मैले देखेँ यति बेला यो बाटो बनाउने अनि अलिकति पुल बनाउने कुराहरू छ होइन,
होइन, बाटोको लागि मात्रै होइन, बाटोको लागि मात्रै होइन, यहाँ घर घरमा झिँगा आउँछ, त्यो सबै त्यो भइरहेको छ, अनि त्यो कसको उ गरिदिनु, त्यो
तर एकै दिनमा त त्यो त समाधान हुँदैन नि त, त्यसको लागि समय त चाहिएला।
गर्नै सक्नु पऱ्यो भने फोहोर चाहिँ ल्याउनु सक्नुपर्ने, अनि यति जनताले उ गर्न सक्नुपर्ने, सक्दैन भने
भनेपछि जुन मागहरू हजुरले राख्नुभएको छ त्यो मागहरू चाहिँ अलिकति कार्यान्वयन भएको
अनि घरको यहाँ क्षतिपूर्ति दिएको छैन। अनि यदि अब ल आवश्यक परेको छ त उहाँहरूले अब कुनैलाई अनि त्यसको अब मुआवजा दिनु पऱ्यो, के गर्नु पऱ्यो, अनि अधिग्रहण गर्नुपर्छ कि गर्छु गर्छु मात्रै भन्छ, आवश्यक परेपछि गर्नु पर्दैन भने उनीहरूले फोहोर चाहिँ यहाँ ल्याएर थुपार्ने, अनि त्यसरी मान्दैन के, त्यसरी सक्दै सक्दैन। ल न क्याबिन गर्नु त्यहाँ
भनेपछि सरकारको कुनै जनप्रतिनिधिहरू आएर हजुरहरूलाई केही भन्नुभएको छ अहिलेसम्म?
केही भएन छैन भने त्यही भएर पो त मैले कुरो निकालेँ, कुरो गरेँ मैले। यो
भनेपछि जुन माग चाहिँ हजुरहरूको माग सम्बोधन भयो, हजुरहरूको माग सम्बोधन भयो भने हिजोदेखि चाहिँ जुन यो गाडी खुलाउनु भयो, यो कुरो चाहिँ के हो?
माग पुरो ल पुरो माग भयो भने गाडी खोल्छ, माग पुरो नभए भने गाडी खोल्दैन। ल हेर्नु हो, ग्यारेन्टी हो। ल उनीहरू त काठमाडौँतिर बसिरहने, अनि फोहोर मात्रै फ्यालिरहने, ल्याउने, अनि त्यहाँ न सफाइ गर्नु, त्यहाँ त्यतिको थुपारेर राखिरहेको छ, न क्याबिन केही गरेको छैन। त्यो भएर दुर्गन्ध भयो, त्यो भएर मैले बन्द गरिदिएँ। ल
अब फोहोरको कारणले यहाँ वरपर हेर्ने दुर्गन्ध पनि फैलिरहेको छ, झिङ्गाहरू पनि धेरै आउँछ होइन, हजुरको अवस्था त गाह्रो छ नि होइन?
बन्द सक्दैन भने यहाँ आफ्नो छोरा अब बुहारीहरूले अब के भन्छ भोलि, अब बुहारी ल्याउँछ नि छोराले त, अनि ल्याउँदाखेरि त हो फलाना यस्तो झिँगा आउनुसँग के गरेर जानु अब भनेर भनिहाल्छ, अनि मा जानु पनि मिलेन, बस्नु पनि मिलेन। त्यो भएर त्यति काम चाहिँ नभइकन हुँदै हुँदैन। ल त्यो चाहिँ गर्नै पर्यो। ल बोलाउनु, तपाईँहरूले बोलाउनु, नभए खोल्दैन। ल
भनेपछि हुन्छ, आज यो चाहिँ हजुरहरूको माग पुरा नभएसम्म हजुर आन्दोलनमा जारी छ।
हजुर हजुर, म यति चाहिँ ग्यारेन्टी, ल यति चाहिँ ग्यारेन्टी हो। ल होइन,
हुन्छ, हामी हजुरहरूको मागको पनि सम्बोधन होस् भन्ने चाहन्छौँ, सम्बन्धित निकायले ध्यान जाओस्।
पहिला अगाडि तिनीहरूले गरोस्, पछि पछि फोहोर आओस्, पहिले माग पुरो होस्, त्यहाँबाट फोहोर दिन्छु कि नदिनु भनेको छैन, दिन्छु, पहिले माग पुरो हुनु पऱ्यो कि यहाँ त्यो केही पनि छैन कि यहाँ। त्यो भएर किनभनेदेखि म त्यति गरेर अनुरोध गर्छु, किनभने नत्र फोहोर बन्द गर्छु कि
हुन्छ, समय दिनुभयो, धन्यवाद।
म त्यसरी गरिदिन्छु। होइन, फोहोर नल्याउनु भनेको छैन, पहिला मेरो काम म गरिदिन्छु, त्यो भएर गाडी।
के भयो कुरो, के भयो?